नमस्ते, म निखिल उप्रेती। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।
चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो नराम्रो छुट्याएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिलजीलाई। र अब एकछिनमा हजुरलाई चाहिँ एकछिनमा बोल्न दिन्छु। पहिला यता नायकको छेउमा आउँ, सलोनको छेउमा। सलोनलाई पहिला भेट्दा मैले यसै गरी कार्यक्रम चलाउँदा सलोन बाबु भन्नु पर्थ्यो, यसो हेर्थेँ। अहिले अब सलोनलाई यसरी हेर्नुपर्छ, भाइ नायक भएको छ, सबैको प्यारो भएको छ, अझ बढी प्रगति होस्। र अबका लागि सलोनका कुरा।
सबैजनालाई thank you so much भन्न चाहन्छु, यहाँ आइदिनु भयो। जसरी हाम्रो गानाले सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो, तपाईँहरूकै सपोर्टले गर्दाखेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ।
हामी ए मेरो हजुर टूले एकदमै मिहिनेत गरेको छ, प्लस हाम्रो सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर, अनि ट्रेलर एकदमै राम्रो भएको छ। म आशा गर्दछु कि सबैजनाले मन पराउनुहुन्छ हाम्रो trailer. Thank you so much.
छेउमा सलोन पनि छ, सलोनले साथ दिए पनि हुन्छ।
त्यही गरौँ अब, त्यही गरौँ अब। ए ल ल, सरी सरी।
त्यही गरौँ, त्यही गरौँ।
स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत। यति भनौँ आजको लागि। Thank you so much.
Wow, Salin, Salon, Suman, triple S, Sunil उता 4 आयो, साम्राज्ञी 5 एस, सुहाना 6, जोड्दैछौ, यो त एक दर्जन पुग्छ कि क्या हो? सञ्जयजी, ओहो यस नै यो सामिप्य, ओहो साहिल, यो त एस नै मात्र रहेछ बढी, ओहो आयो आयो, खायो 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 खायो, पक्का खाने भयो। अब चाहिँ अबका लागि मलाई के लाग्यो भन्दा यता सलोनलाई पनि अलिकति डायलग भन्न लगाउँ कि क्या हो। युट्युबमा जाँदाखेरि विदेशमा बस्नुहुने हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँले मन पराउनुहुन्छ, चाहनुहुन्छ, मलाई यो लाग्छ।
म सलिमको अहिलेको डायलगको काउन्टर नै भन्छु है।
होइन, यता त्यही डायलग बोल्न लगाउँ, त्यसपछि काउन्टर गरौँ, त्यो रमाइलो नि। ल
स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही। सो लास्टमा जे सधैँ सही। मास्टर प्लान हो यो मेरो। Thank you.
Thank you. छेउमा सुमनलाई नि केही भन्नु मन लाग्यो छ? फेरि हाम्रो टिमवर्कले काम गरिहाल्छ, हामीले त डायलग भनिदिइहाल्छौँ यताबाट, फेरि सम्झाउने काम बोल्छ नि।
नपाउनेले केरा पायो, छ्या कुहिएर छ भने स्याउ खायो भने जस्तो। मुला।
Thank you. यो रमाइलो। अब यो
स्टोरी लेख्ने, त्योभन्दा खराब दिनमा नभेट्ने, खराब दिनमा हामी नभेट्ने, खराब दिनमा डायलग नलेख्ने, होइन?
होइन, खास त्यो टाइममा चाहिँ के थियो भने हामीले स्क्रिप्ट लेख्ने टाइममा चाहिँ शुक्र जुन चाहिँ कलाकारको अस्त थियो, राइट, त्यही भएर चाहिँ अनि यो अस्त सस्त जान्छ, अल्छी सल्छी भाग्छ अनि एक्टिभ भइन्छ अनि बल्ल लेखौँ न त भन्थेँ, त्यो हो खासमा।
अस्त थियो, अस्त।
कति दिन लाग्यो यसरी लेख्दाखेरि?
यसो कति दिन लाग्यो?
लाग्यो होला 6 महिना 7 महिना।
6 महिना 7 महिना 8 महिना जति लाग्यो होइन। तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ, वर्कआउट एकदमै राम्रो भएको छ, काम एकदमै राम्रो भएको छ। र picture speaks more than 1000 words भनेर पनि भनिन्छ। वर्ड्स जस्तो लेखे पनि, हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बोलाइज गर्छ, यहाँभित्र के के प्ले आउट भएको छ, यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई, सबै टिमलाई, र तपाईँहरूलाई पनि एउटा राम्रो मुभी हेर्ने मौका मिल्छ जस्तो लाग्छ मलाई। Thank you very much. Thank you.
Thank you, thank you so much हरिहरजीलाई। अब यस्तो सबै साइत पला घडी सब हेरेर लेख्या रहेछ भनेपछि त कुरो आइगयो नि, अब केही बोल्नै परेन मैले।
थिएँ। बेसिकली सुमन अनि हरिहर अनि अर्को एकजना चाहिँ साथी पनि हुनुहुन्थ्यो होइन, तिनजना बसेर चाहिँ डेभलप गरेर स्टोरी हो। मेरो चाहिँ अब मैले चाहिँ भन्दाखेरि अलिकति मैले थोरै काम गरेँ हो है, धेरै क्रेडिट चाहिँ हरिहर प्लस सुमन र उसको अर्को साथी पनि छ, अनि झर्ना दिदी र सुनिल दाई त भइहाल्नुभयो होइन। अनि यो स्टोरीको बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब यो साल एटलिस्ट 6-7वटा चाहिँ सिक्वेलहरू आउँदैछ। अब सिक्वेल भन्ने कि श्रृङ्खला भन्ने आफ्नो ठाउँमा विवाद छ होइन, तर यसको चाहिँ बेस्ट पार्ट के हो त भन्दाखेरि यो हामीहरूले चाहिँ ए मेरो हजुरको क्रेडिट खानालाई मात्रै चाहिँ यो नाम राखेको होइन क्या, यो स्टोरी नै त्यो पहिलो मेरो हजुरबाट चाहिँ सुरु हुन्छ क्या। पछि तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ सबैभन्दा स्मार्ट चाहिँ त्यही चिज लाग्छ होला, जहाँबाट चाहिँ यो स्टोरीको उठान भएको छ नि त्यो चाहिँ धेरै स्मार्ट लाग्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनली स्टोरीमा तँलाई के मनपर्छ भनेर भन्यो भने चाहिँ जहाँबाट त्यो स्टोरी सुरु हुन्छ नि, that's fantastic. अनि लेखनको दौरानमा चाहिँ अब एकदमै मजा आयो। कस्तो खाले सेटअप छ भनेदेखि जर्नीको कथा पनि छ, अनि स्टोरी कमिक वेमा पनि जान्छ, अनि रोमान्टिक पनि हुन्छ, अनि इमोसनल पनि हुन्छ, अनि एट the same time जो पहिलेको फिल्मको जुन फ्यामिली भ्यालुजहरू थियो त्यो चिज पनि at the same time carry भएको छ क्या। त्यो भएको हुनाले यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म हो भन्ने लाग्छ मलाई। मैले चाहिँ अहिले रसेजहरू हेर्न पाएको छैन चाहिँ कसरी डेभलप भएको छ त्यो चिजहरू, तर I think जहाँ मैले जति बेला मैले वर्ड लेखुन्जेलसम्म चाहिँ यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म बन्छ भनेर भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ। अरू कुरा त अब चाहिँ ज्योतिषले गरिहाल्छ।
Thank you so
सम्पूर्ण उपस्थित वरिष्ठ चलचित्र कर्मीहरू, पत्रकार साथीहरू, म रमेश उप्रेतीतर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त आज यो खुसी साट्ने क्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु। स्पेसल्ली सुनिल कुमार थापा र झरनाजीलाई शुभकामना दिन चाहन्छु, किनभने लगभग लगभग करियरको सुरुवात हामीले सँगसँगै गरेका हौँ। मेरो विचारमा धर्म सङ्कट फिल्मबाट हामी काम गरेको, म अलिक पहिले गरेको होइन। अनि आज आफ्नो कलिग्सले चाहिँ डाइरेक्सन गरेको चलचित्रको चाहिँ ट्रेलर हेर्न पाउँदा म पनि उत्साहित छु। आशा छ एकदमै राम्रो हुन्छ। र सुनिल कुमार थापा जो मेरो पुरानो मित्र र हामीसँगै बानेश्वरमा हुर्केको र पहिलादेखि नै एउटा चाहिँ सिनेकर्मी मेकर भए हुनाले सुरुमा चाहिँ मलाई निर्माता, सिनेकर्मी, सिनेमेकर भनेपछि त्यति गाह्रो काम जस्तो लाग्दैन थियो। जब मैले ऐश्वर्य चलचित्रको सुरुवात गरेँ, ओ my God, एकदमै गाह्रो काम रहेछ। त्यसकारण म सायद मैले हिजोको दिनमा मलाई अलिकति निर्माताहरूलाई दुःख दिने हिरो भन्थेँ मलाई। मैले अलिक पहिले चलचित्र बनाए भएदेखि धेरै निर्माताले सुख पाउँथ्यो होला। अलि लेट भयो मैले रियलाइज गर्नु, तर पनि होइन, लेट भए पनि सद्बुद्धि त आयो ममा, किन यति गाह्रो साथ मैले चलचित्र ऐश्वर्य बनाएँ। आज ती सम्पूर्ण ती हिजोका निर्माताहरूले जसले मैले चाहिँ इन्टेन्सनली जानी जानी होइन अन्जानमा दुःख दिएँ, आज यस कार्यक्रममा सरी भन्न चाहन्छु, किनभने ज्यादै दुःख हुँदो रहेछ निर्माता बन्नु। त्यसकारण म बुझ्छु तपाईँको पीडा अनि सुनिलको पीडा। त्यसकारण मनैदेखि यो कुनै एउटा चाहिँ फर्मेलिटी पुरा गर्न बोलेको होइन, मनैदेखि नेपाली फिल्म चल्नुपर्छ, राम्रो फिल्म चल्नुपर्छ, किनभने सम्पूर्ण जसको भए पनि त्यसमा पैसा लागेको हुन्छ, इन्टायर क्रुले दुःख गरेको हुन्छ। उहाँहरू त तिलिचो लेकमा जानुभयो, कति दुःख भयो होला, किनभने म कल्पना गर्दा त्यहाँ पुग्नु, त्यो कल्पना पनि त्यहाँ पुग्न सकेन। त्यसकारण तपाईँहरू पुग्नुभयो, you did it finally. त्यसकारण त्यो एकदमै टफ काम हो, किनभने म छुसाङदेखि माथितिर गएँ, ज्यादै गाह्रो हुँदो रहेछ काम गर्न होइन। त्यसकारण यो पक्कै पनि अघि प्रदीप दाइले भने जस्तो यसको चाहिँ सिम्टम एकदमै राम्रो छ, यसको गीत सङ्गीत अत्यन्तै लोकप्रिय छ, साम्राज्ञी अनि हाम्रो भाइको चाहिँ एकदमै राम्रो चाहिँ क्रेज छ, बजारमा राम्रो हल्ला छ। म पनि यो फिल्मको प्रतीक्षामा छु। डेफिनेटली थिएटरमा पनि त हुने नै भयो।
र जति पनि जहाँ पनि कुरा गर्छु मैले आफ्नो कलिगसँग र सिनेकर्मी र बाहिरको आउट अफ फिल्डका मान्छेहरूसँग कुरा गर्दाखेरि यो मेरो हजुर टू चाहिँ राम्रो छ, हेर्नुपर्छ भन्ने पक्कै पनि त्यो गुड सिम्टम हो। Wish you good luck Sunil. अनि त्यति हो, धेरै कुरा नगरौँ, म पनि ऐश्वर्य लिएर आउँदैछु। अहिले मैले यति धेरै बोल्यो किनभने म निर्माताको पीडा बोलिरहेको छु है फेरि, किनभने फेरि वान सेकेन्ड ती सबैजनालाई सही भन्छु र उसो तपाईँलाई धेरै हृदयदेखि नै शुभकामना दिन चाहन्छु। डेफिनेटली तपाईँको जुन जुन अनुभव छ, सिनेमा राम्रो बनेको होला, त्यो हेर्ने अवसर पक्कै जुट्नेछ, त्यतिखेर कमेन्ट गर्नु। अहिले खालि शुभकामना। Thank you.
Thank you Rameshji, thank you so much.
सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरूलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यही हो, सबैजनाले अब युट्युबमा हालेको गीत दुईटाबाट सबैजनाले माया दिनुभएको छ, रेस्पोन्स राम्रो आएको छ, सबैजनाले सपोर्ट दिनुभएको छ, मन पराइदिनु भएको छ। र त्यति धेरै लामो कुरा नगरिकन छोटकरीमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै ट्रेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। दुई दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढेको छु। यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष। र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जयजी, त्यसै गरी हाम्रो एक्टरहरू सलोन, सुमन अनि सलिन, साम्राज्ञी अनि चाइल्ड आर्टिस्ट अश्विन त्यहाँ छ, त्यसै गरी भाइ अनुभव होइन, सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले साह्रो साह्रो नै मेहनत गर्नुभएको छ। तिलिचोको -8 कि -10 थियो, त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर, बन्दाको झोल र भात मात्रै खाएर र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजनाको हिरो को हिरोइन को स्पोर्ट बोय केही नभनिकन, लाज नमानिकन, केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फेमिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ। र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भनेर लाग्थ्यो र हुन्थ्यो पनि, कोही न कोही लाइटको भाइ अथवा कोही न कोही जुरुक्क राति उठेर स्वाँ स्वाँ गर्नुहुन्थ्यो। अनि म हत्तपत्त त्यति बेला प्रे गर्नु बाहेक मेरो बसमा केही पनि थिएन। भगवान्लाई एकदमै प्रे गर्थेँ, भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर। त्यति धेरै त्यति ठुलो रिस्क लिएछु। जब म त्यहाँ पुगेपछि थाहा भयो, मैले सोचेकै थिइनँ कि म त्यति रिस्कमा जाँदैछु, मैले त्यति धेरै प्रिपेयर गरिनँ। मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पटमा पुगेपछि, र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर 3 रात 4 दिन त्यस्तो हाई अल्टिट्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो, काम गर्नुभयो। त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा, मेरा याद या आउने दिनहरूमा यादगार रहनेछन्। र मेरो भाइहरूलाई र बहिनी साम्राज्ञीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु। र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला, तर पनि त्यति दाँजमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु। र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद निर्देशक झरनाजीलाई। सुरु गरिसक्यौँ साम्राज्ञीजी, प्लिज। लगभग हामीले 1 घन्टा कुर्यौँ साम्राज्ञीलाई। यो 1 घन्टाको कुराइको कुरो मैले तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ, गाली गरौँ। तर यति राम्रो मान्छेलाई देखेपछि गाली गर्न भगवान कसम मन लागेन। तपाईँहरू आफै भेटाएमा गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी, हामीले एकछिन कुर्यौँ, म यता आएँ छेउमा, अब घन्टौँ कुरा किन भन्थेँ र म?
होइन, I'm so sorry सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि फेला फेलै भयो। अनि त्यसपछि I'm going to London for मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउनु थियो, त्यसले गर्दा मात्र। हजुर,
लन्डन चाहिँ कहिले जाने?
लन्डन अब यो 27th।
हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। Thank you, thank you, thank you. अब म गाली गर्दिनँ। अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयौँ। गुड। 17को टिकट फेरि 27 भने होइन? ओके, मेरो पनि टिकट त्यही हुन्छ, 28 थियो 27 हुने भयो। ओके, यो रमाइलो मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी यहाँलाई पनि अलिकति राहत मिलेको छ। ए ल, तपाईँ पनि आउनुभएछ, मम्मीज्यू पनि आउनुभयो, thank you. अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने भयो, 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ। यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो, ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ। अब धेरै ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के के छन् अब साम्राज्ञीले भन्नु पर्यो।
हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन, ए मेरो हजुर टु एन्ड किनिदेऊ न साइला दाई, दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
सबैले बोलिसक्नुभयो, केही भन्नु छ अरू? केही अब ट्रेलर हेरौँ भन्ने भयो।
मलाई पनि हेर्नु मलाई छ, मैले पनि हेरेको छैन।
ओके, हस्, thank you, thank you. अब सबैलाई कहाँ बसौँ भन्ने हो म, अब आफ्नो ठाउँ आफै खोज्नु होला भन्छु म। Please, thank you so much. यो ए मेरो हजुर टु टिमलाई म धन्यवाद दिन चाहन्छु। अब हामी ट्रेलर हेर्छौँ, त्यसपछि यहाँहरूको कुनै जिज्ञासा भए कलाकार, निर्देशक, निर्मातालाई यहाँहरूले सोध्न सक्नुहुनेछ ट्रेलर पछि।